अहिले हामी 4 वर्षको दौडानमा छौँ। सुरुवाती वर्षदेखि यहाँसम्म आउँदाखेरि हामीले के गर्यौँ, नगरपालिकाले के गर्नु पर्थ्यो, स्थानीय तहले कसरी अघि बढ्नु पर्थ्यो भन्ने कुराहरू यहाँ सबै कुराहरू भनेर भन्ने समय पनि हामीसँग छैन। ती सबै कुराहरू आगामी दिनमा हामी वार्षिक उत्सवको दिनमा नगरपालिकाले आजसम्म भइगरेका कुराहरूलाई हामीले मध्यान्तरको रूपमा र पुस्तिका तयार गर्ने भनेर लागिरहँदाखेरि अलिक कोभिडले गर्दा त्यसलाई हामीले अलि रोक्नु परेको हुनाले 3 वर्षको कार्य अवधि सुरुदेखि अहिलेसम्म हामी तयार गरेका छौँ। म आज यहाँको बिचमा के भन्न चाहन्छु भने आज अत्यन्त खुसी लागेको कुरो मैले चाहिँ के भन्दाखेरि नमोबुद्ध नगरपालिकाको प्रमुख तपाईँहरूले पत्रकार जगतबाटै पत्रकारको टिमबाटै प्राप्त गर्नुभएको छ। त्यसै गरी म अहिले सम्मानित अध्यक्षज्यू जो हाम्रो जनप्रतिनिधि महासङ्घको सभापतिज्यू हुनुहुन्छ, उहाँको निर्वाचनमा मेरो घोषणा एकै दिन भएको थियो। मैले अबिर पनि नपखालिकन मतदान गर्न तपाईँहरूको बिचमा आइपुगेको थिएँ र त्यही दिन मैले भनेको थिएँ म आजबाट नेपाल पत्रकार महासङ्घको सदस्यबाट बिदा लिँदैछु र कुनै दिन फेरि म त्यता आउनु पनि समय आयो भने सदस्यता ग्रहण गरौँला। मैले किन भने पत्रकार साथीहरू र मेरो पेसागत रूपमा हेर्ने भने म यो कुनै पेसा व्यवसायमा आएको त होइन, सेवाको रूपमा यता आइराखेको हुनाले जनताले दिएको जिम्मेवारी छ। राम्रा नराम्रा कामहरू हुन सक्छन्, तसर्थ स्वतन्त्र भएर तपाईँहरूले म पत्रकार नहुँदाखेरि तपाईँहरू लेख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ भनेर मैले पहिलो सदस्यता त्यागेको थिएँ। सायद मलाई लाग्छ 753 नगरपालिकाभित्र धेरै पत्रकार साथीहरूले विजय प्राप्त गर्नुभएको छ, तर सदस्यता त्याग गर्ने पहिलो सुरुवाती मैले सुरुवात गरेको जस्तो लाग्छ। आज मैले यहाँ बोलिरहँदाखेरि धेरै कुराहरू मैले यहाँ बोल्नु छैन, के कामहरू भए कसो भयो भन्ने कुरो समस्यात्मक रूपमा चाहिँ के अरे प्रमुख प्रशासनिक अधिकृतज्यूले अत्यन्त हाम्रो प्रमुख प्रशासनिक अधिकृतजी एकदमै ट्यालेन्ट हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। उहाँले खेल्नुभएको भूमिका निर्वाचन हुँदाखेरि पनि उहाँ आफै बसेर निर्वाचन गर्नुभयो, यही हलमा शपथ गराउनुभयो र दोस्रो पटक फेरि दोहोरिएर तपाईँको हाम्रो बिचमा आएर हाम्रो सहयोग गर्नु भइरहेको छ। त्यसैले कहिलेकाहीँ मन्त्रालयतिर जाँदाखेरि, विभाग जाँदाखेरि भन्ने गर्छन् नमोबुद्ध नगरपालिका जस्तो नगरपालिका हो जसको प्रमुख प्रशासनिक अधिकारीलाई सर्व गरिदिए भनेर प्रमुख प्रशासनिक खुलाउन चाहियो भनेर भन्न नजाने नगरपालिकाभित्र नमोबुद्ध पर्छ। किनभने जो व्यक्ति खटेर आउँछ त्यसैबाट मतलब त्यो हामीले कार्यक्रम गर्दै आएका छौँ। कतिपय नगरपालिकामा 8 जना 9 जना प्रमुख प्रशासनिक अधिकारीहरूको चाहिँ के अरे फेरबदल हुने गर्छ, तर नमोबुद्ध नगरपालिकामा निर्वाचित भइसकेपछि होला सर दोहोरिएर दुई पटक बढ्नुभयो भने कुमार कोइराला गर्दाखेरि जम्मा 2 जना मात्रै प्रमुख प्रशासनिक अधिकारी हाम्रो बिचमा हुनुहुन्छ। मैले यहाँनिर किन जोड्नु खोजेँ भने हामी बिचमा लोभ छैन, हामी बिचमा पाप छैन, हामीमा एकता छ। हाम्रो टिम भन्दाखेरि हामी मुफसलमा भएको यो नगरपालिका अलिक ओह्रो छ। धुलिखेल नगरपालिका, पनौती नगरपालिका, बनेपा नगरपालिकालाई हेर्ने भने नमोबुद्ध नगरपालिकाको आफ्नै कथा व्यथाहरू छन्, त्यो तपाईँहरूले बुझ्नुभएको छ। नमोबुद्ध नगरपालिकाको आफ्नै किसिमको यो कालो रोडलाई हेर्नुहुन्छ भने सहर बिनाको अथवा ठुलो गाउँ बिनाको, ठुलो बाक्लो बस्ती बिनाको नगरपालिका हो। बनेपा धुलिखेल जस्तो व्यवस्थित, पाँचलाल जस्तो पुरानो कृषि सहर, पनौती जस्तो ऐतिहासिक सहर रहेको अवस्था होइन। दाप्चा भेगमा रहेको दाप्चा बजार जो पुरानो छ त्यो अहिले त्यो अत्यन्त जीर्ण अवस्थामा छ। यही कालो पत्थरको हिसाबले, यही सानो उपत्यकाको हिसाबले यो नगरपालिका बनेको छ। त्यसैले हामी निर्वाचित हुँदाखेरि मैले प्रतिबद्ध पत्रमा होइन पनि प्रमुख प्रशासनिक अधिकृतज्यूले त्यहाँ 4-5 वटा सुरुको दिनमा सही गरेका कुराहरू त्यहाँ राख्नुभएको छ। यो नगरलाई बाल मैत्री नगर बनाइनेछ, यो नगरलाई बाल श्रममुक्त बनाइनेछ, यो नगरलाई मैत्री नगरपालिका बनाइनेछ आदि इत्यादि कुरा गरेर हामीले सही गरेका थियौँ भने प्रतिबद्ध पत्रमा हामी चुनावमा गइरहँदाखेरि, मत मागिरहँदाखेरि बेतिथिको अन्त गर्नेछु, 5वटा समृद्धि र 5वटा व्यतिथि अन्त गर्नेछु भनेर मैले बोल्ने गर्थेँ। 5वटा व्यतिथिको अन्त भयो भने त्यसैभित्र समृद्धि छ भन्ने किसिमको बुझाइ नगरपालिकाको ठम्ब्याइ छ। 14 महिनाभित्र निर्वाचित भएको 14 महिनाभित्र यी सँगसँगै बजेट विनियोजन थोरै विनियोजन भएका भवनहरू कतै पनि बनेनन्। तर यो टिमले काम गरेको हुनाले, ऊर्जाशील प्रशासकीय अधिकृतहरू भएको हुनाले, ऊर्जाशील हाम्रो चाहिँ के अरे यो जननिर्वाचित टिम भएको हुनाले हामी 14 महिनाभित्रै आफ्नो भवनबाट, भाडाको भवनबाट हामीले आफ्नो भवनमा सर्यौँ। यदि कोभिड थिएन भने हामी यो वर्ष हाम्रो वार्षिक उत्सवकै दिन हामी यसलाई पूर्णता दिएर अघि लाने तयारीमा छौँ। दिन त नजिक मुक्सिर कति कति अब।
वार्षिक उत्सव नजिक हाम्रो मुख्य आइराखेको छ। सम्भावना भयो भने हामी यसलाई त्यही दिन पूर्णता पनि दिनेछौँ। मैले कहाँनिर जोडेँ भने पूर्वाधारको हिसाबले हाम्रो प्रत्येक वडाहरू अहिले 8वटा गाउँपालिका मिलेर बनेको 11 वडा छ। कतिपय वडा कार्यालयहरू छैनन् तर पनि व्यवस्थित छैनन्। हामीले व्यवस्थित किसिमको अघि भर्खरै वडा कार्यालयहरूको तपाईँहरूले हाम्रो समीक्षामा देख्नु भएको छ। हामी यो वर्ष केही वडा कार्यालय सम्पन्न गर्दैछौँ। गत वर्षका योजनाहरू सम्पन्नता पुगिराखेको छ। स्वास्थ्य कार्यालय बन्दैछन्, परदेशीको हस्पिटल बन्दैछ। त्यसैले धेरै कुराहरू तपाईँहरूले बुझेर मैले के भन्न चाहन्छु भने हामीले बताउनुभन्दा पनि पत्रकार साथीहरूले गाउँ टोलमा नगरपालिकाले गरेको भूमिका के छ, नगरपालिका कुन गतिमा गइराखेको छ, नगरपालिकासँग भएका जोडिएका आम नागरिक मतदाताहरूसँग तपाईँले सोधनी गर्नुपर्छ। मलाई सोधेर, उपप्रमुख सोधेर अथवा हाम्रा आदरणीय वडा अध्यक्षज्यूहरूलाई सोधेर भन्दा पनि पब्लिकहरू सोधेर के कस्ता कामहरू भएका छन्, कस्ता कामहरू भएका छन् भन्ने कुराहरू यहाँहरूले आफ्नै किसिमबाट रिपोर्टिङ गर्न म अनुरोध गर्न चाहन्छु। मैले यहाँनिर किन जोडेँ भने नमोबुद्ध नगरपालिकालाई एउटा चार्ज लाग्ने गरेको छु, मैले जाउने भन्ने गरेको छु। बेथितिको अन्त गर्दा कहिलेकाहीँ डाक्टरले बिरामीको उपचार गर्दा दुख्छ भनेर उपचार गर्न थाल्यो भने त्यो उपचार हुन सक्दैन। त्यसैले केही समस्याहरू, केही उद्योगी साथीहरूलाई केही समस्याहरू पर्न गएको होला। अहिले 3टा मुद्दा नगरपालिकाले इँटा भट्टाको बोकिराखेको छ। इँटा भट्टा विरोधी नगरपालिका होइन, नगरपालिका व्यवस्थित रूपमा उद्योग व्यवसाय सञ्चालन गर्न चाहन्छ, प्रविधि मैत्री उद्योग स्थापना गर्न चाहन्छ, त्यसलाई व्यवस्थापन गर्न नगरपालिकाको योजनामा पनि छ। त्यसैले यो व्यवस्थित नभएका कुराहरूलाई व्यवस्थापन गर्ने कुरो भएको हुनाले व्यवस्थापन मात्र गरिएको। मैले यहाँ किन जोडेँ भने अहिले फेरि अरू विभिन्न कोणबाट फेरि नमोबुद्ध नगरपालिकामा इँटा भट्टा त सुरु हुने होइन। म भन्न चाहन्छु यो उपत्यकाभित्र नयाँ नयाँ सुन्दर सपनाहरू हामीले तयार गरेका छौँ, तर बिडीको विडम्बना हामी 3 वर्ष, पहिलो वर्षको कार्यकाल, दोस्रो वर्षको कार्यकाल, तेस्रो वर्षको कार्यकाल र यहाँ आइराख्दाखेरि विश्व मानचित्रमा जुन अहिले देखिएको कोभिड-19 छ त्यसले गर्दा धेरै कुराहरूले हामीलाई अलिकति विश्राम लिने त कुरो रहेन, हाम्रो ध्यान त्यता मोडेको छ। धेरै कुराहरू हामी अहिले अघि बढिसक्यौँ। काठमाडौँ विश्वविद्यालयसँग, विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग हाम्रो समन्वय भइराखेको छ। हाम्रा कुराकानीहरू भएका छन्। हामी दाप्चा बजारलाई कस्तो बनाउने, यो नगरलाई कस्तो बनाउने, यी हाम्रा पर्यटन पूर्वाधार विकासलाई कसरी अघि लाने, कृषिलाई कसरी अघि लाने भन्ने किसिमका हाम्रा योजनाहरू छन्। तिनै योजना अन्तर्गतका कुराहरूभित्र बसेर हामी कार्यक्रम गर्दैछौँ। हाम्रो टिम अत्यन्त सक्षम टिम छ। हाम्रो जुन 11 जना वडा अध्यक्षको टिम छ, उपमेयरज्यूको टिम छ, कर्मचारीहरूको टिम छ, अत्यन्त व्यवस्थित छ। हामीमा एकता छ, मत मतान्तर छैन। बजारमा सुनिन्छ मत मतान्तर छ, हुनसक्छ, कुनै कुनै विषयवस्तुहरूमा मत मतान्तर हुनसक्छ, बैठकमा हुनसक्छ, तर यी कुराहरू तपाईँलाई भन्न चाहेँ। यहाँ फुटाएर उठाएर धेरै कुराहरू बाहिर आएका छन्, किनभने हामी बेथितिको अन्त गर्दाखेरि अलि साह्रो गाह्रो पनि हुँदो रहेछ। मैले भने अघि नै 5वटा व्यथिति र 5वटा समृद्धि सँगै आउने हो भने त्यति भइपुग्छ, यहाँ धेरै कुराहरू गर्नु पर्दैन। हामीले जनताको बिचमा प्रतिबद्धता जारी गरेका थियौँ। हामी तपाईँहरूलाई कमसेकम घरमा स्वच्छ पानी खुवाउने व्यवस्थापन गर्नेछौँ। एक घर एक धारा भनेका थियौँ। एक घर एक धाराको कुराहरू नमोबुद्ध नगरपालिकाले गर्न सक्छ कि सक्दैन भन्ने कुराहरूलाई जोडिरहँदाखेरि हामीले बनाएका योजनाहरूलाई, हामीले गरेका कामका कुराहरूलाई, हामीले गरेका प्रतिबद्धता हेर्ने भने त्यसलाई हामी लगभग 60% त हामीले पुरा गर्ने जमर्को गरिसकेका छौँ। अब बाँकी हाम्रो 40% छ। 40%का योजनाहरू बृहत रूपमा खानेपानी चलिराखेको छ। त्यसैले योजनाहरूको बिचमा हाम्रो अघि बढिराखेको छ। बाटाघाटो त हिजो पनि थियो, आज पनि छ, पर्सि पनि छ। प्रधान पञ्च हुँदाखेरि खनेका बाटाहरू छन्। दाप्चाको बाटो कहिले पनि पिच नभएको बाटो, त्यो बाटो पनि हाम्रै कार्यकालमा अहिले कालोपत्री हुँदैछ। यदि कोभिड थिएन भने यो माथिल्लो भेगको बाटो काँक्रेसम्म हाम्रो पिच रहेछ। यी हाम्रा दायाँ बाटाहरू हामीले अगाडि बढाएर पिचहरू कालोपत्री हुँदैछन्, पक्का बाटाहरू बन्दैछन्, केन्द्रदेखि एउटासम्म बन्ने सडक पनि बन्दैछ। त्यसैले यो नगरपालिकाका आफ्नै किसिमका बाध्यता छन्, आफ्नै समस्या छ। विश्वको सुन्दर भूमि नमोबुद्ध नगरपालिकाको अत्यन्त अवसर बोकेको नगरपालिका हो, किनभने नामै नमोबुद्ध नगरपालिका, जन्मिँदाखेरि विवाद गरेर जन्मेको नगरपालिका, नाममै धेरै लडाइँ झगडा भएको, काशीखण्ड हुँदै दाप्चा काशीखण्ड, अहिले नमोबुद्ध नगरपालिका। त्यसै गरी रेन्जन दोर्जी तमाङको अन्तिम राजा रहेको नगरपालिका नमोबुद्ध नगरपालिका।
त्यसैले हामीले आफ्नै ढङ्गले यसलाई चाहिँ के अरे व्यवस्थित ढङ्गले अघि लान तयारी गर्दैछौँ, गुरु योजना बनाएका छौँ। यसको आफ्नो ढङ्गले हामी लाने किसिममा गइरहेका छौँ। 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षभित्र यो नगरपालिकाको स्वरूप कस्तो हुने भन्ने कुरो त्यो टाइममा गएर हामीले हाम्रो सपनालाई त्यो टाइममा साकार गर्न सक्छौँ। किनभने 5 वर्षभित्र सबै परिवर्तन भइहाल्छ, सबै भइहाल्छ भन्ने किसिमको कुरामा हामी पनि विश्वस्त छैनौँ र आम नागरिक पनि विश्वस्त हुनुहुन्न। त्यसैले म पत्रकार साथीहरूलाई आज अत्यन्त यो अवसरमा के भन्न चाहन्छु भने तपाईँहरूले म के भन्न चाहेँ भने हामीसँग भन्दा पनि जनतासँग हामीले गरेका कामहरू असल छन् कि खराब छन् भन्ने कुरा तपाईँहरूले आफैले रिपोर्टिङ गरिदिनुहोस्, त्यहाँ गएर बुझिदिनुहोस् र हामीले गलत गरेका छौँ भने खबरदारी गर्नुहोस्। त्यो तपाईँहरूलाई म खुला रूपमा तपाईँहरूलाई त्यो सिकेरै गर्न अनुरोध गर्न चाहन्छु। र आज समीक्षा कार्यक्रममा यो छोटो समयको निम्तालाई स्वीकार गरेर अत्यन्त यस्तो समयमा, व्यस्त समयमा, मुलुक असहज भएको अवस्थामा पनि आज नमोबुद्धलाई माया गरेर आदरणीय पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न प्रेस सङ्गठन आबद्ध रहेका सङ्गठनहरू, त्यसै गरी पूर्व सभापतिज्यू लगायतको यहाँ अनलाइन, त्यसै गरी मैले देखिरहेको छु राष्ट्रिय मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले सर्वप्रथम म आज सबै साथीहरूलाई नमोबुद्ध नगरपालिकाको प्रमुख हैसियतले स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। र जति कुरा पनि अब बोलेर यो गर्छु त्यो गर्छु भन्ने कुरो होइन, के गर्छ नगरपालिकाले, नमोबुद्ध के गर्दैछ भनेर चनाखो भइदिनु अनुरोध गर्दै यो कार्यक्रममा सहभागी भइदिनु पुनः धन्यवाद दिँदै बिदा लिन चाहन्छु। हस्त नमस्कार, अभिवादन, जय नमोबुद्ध, जय जय जनता।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नमोबुद्धलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।